पछाडि भनौँ न, पछाडि जाँदै गयो उति नै फ्रेम र
यिनै दृश्य हुन् जाबेल पार्कका दृश्यहरू। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ।
इन्फो
सब्सक्राइब गर्नुपर्ने हुने छ, सब्सक्राइब गर्नुहुन्छ होला भन्ने आशा पनि राखेको छु।
अरू भिडियोहरू पनि तपाईँहरूको माझमा लिएर आउनेछु। यिनै दृश्यहरू दुबईको बारे त्यो लाइटिङ पनि तपाईँहरूलाई घुमि नै रहनेछु।
हामी देख्न सक्छौँ लाइटिङ, पार्क वरिपरि र तपाईँहरूलाई पनि यहाँका केही दृश्यहरू
जुन यो साइडमा तपाईँले देखिरहनु भएको छ यो एउटा त्यो ग्लोरी गार्डन चाहिँ कहाँनिर छ त भन्ने कुराहरू तपाईँहरूलाई लाइटिङहरू बसहरू उडिरहेका छन्, त्यहाँनिर लाइटिङहरू छ।
जापानको आँखै बिजाउने दृश्यहरू हेरिरहन मन लाग्छ र त्यसको लागि गरिरहेकै छु।
दुबई फ्रेम देखिरहनु भएको छ भने अर्कोतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ दुबईको अर्को
यो बाटो भएर तपाईँलाई दुबई गार्डन ग्लोमा लानेछु।
यहाँनिरबाट पनि हामी गएर हेर्नको मजै अर्को छ, मजै अर्को छ पुरा दुबई।
देख्न सक्छौँ
यहाँ दुबई फ्रेममा जाने हो भने कति मनमोहक दृश्य देखिएला। त्यो तपाईँ माथि ओभरहेड ब्रिजमा सुरक्षाको लागि यति ठुलो, यति ठुलो
दृश्य हामी दुबई ग्लोरी गार्डनमा आइपुगेका छौँ।
यहाँको दृश्यहरू पनि हामी देख्न सक्छौँ। साँझको दृश्य, दुबई फ्रेमको साँझको दृश्य तपाईँहरूलाई देखाउनको लागि माथि फ्लोरमा तपाईँहरूले सायद नोटिस
चेन्ज भइरहेको छ भने अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु दुबई फ्रेमको बारेमा।
केही झलकहरू तपाईँहरू माझ पस्क्यो भने अर्को भिडियोमा तपाईँहरूलाई
आज यी ब्रिजमा भने बिचको लम्बाइ छन् जबल पार्कबाट लिएका यी दृश्यहरू तपाईँ माझ पस्किरहेको छु।
यहाँनिर दुबई फ्रेम देखिरहनु भएको छ भने अर्कोतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ दुबईको अर्को शेख जायद रोड एरिया। त्यसपछि गएर हामी जाँदै ल्याउँदैछौँ यो बाटो भएर दुबई गार्डन ग्लो। यो बाटो भएर तपाईँलाई दुबई गार्डन ग्लोमा लानेछु। Way to Dubai Garden Glow. तपाईँहरूलाई लाँदैछु म दुबईको अर्को एउटा पार्क, इन्टरटेनमेन्ट पार्क जो छ दुबईको जफलिया र ट्रेड सेन्टरको बिचमा, जो हामी ट्रेड सेन्टरबाट पनि जान सक्छौँ र जेबल पार्कभित्रबाट पनि जान सक्छौँ। जो म जबल पार्कबाट गइरहेको छु। यो हो ओभरहेड ब्रिज भने यहाँनिर तल सडक छ। Glory garden, Dubai glory गार्डनमा जाँदैछु र दुबईका दृश्यहरू, इभिनिङका दृश्य, जो साँझ पर्नै लागिसकेको छ, घाम अस्ताउन लागिरहेको छ भने यिनै दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु आज म। र यतापट्टि अर्को दुबईको त्यही फ्रेम तपाईँहरूले देख्नुभयो। दुबईको जुनै पनि ठाउँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ दुबई फ्रेम। र यिनै दृश्यहरूको लागि म आज घुमि नै रहेको छु, तपाईँहरूलाई देखाइ नै रहेको छु।
र तपाईँहरूले हेरि नै रहनुभएको होला भन्ने आशा पनि गर्छु। केही फनी थिङ्सहरू, केही कुराहरू र केही गफहरू गर्दै जानेछु तपाईँहरूसँग। म एक्लै छु, बाटोमा एक्लै छु, कोही पनि छैन। हेर्नु होला, कोही पनि छैन, यो बाटो कोही पनि छैन, म एक्लै छु। सायद यता पनि कोही पनि छैन। अब मलाई त डर लागिसक्यो यार, डर लागिसक्यो, कोही पनि छैन र साँझ पनि परिसक्यो। अनि यहाँनिर एउटा यत्रो ब्रिज छ देख्न सक्छौँ र यतापट्टि चाहिँ सडक हो र अर्कोपट्टि म तपाईँहरूलाई देखाउँछु अर्को साइडमा, अर्को साइड हो जुन सडक जान्छ शेख जायद रोड र सतुवा, अनि यताबाट करामामा पनि जान्छ। ल यो रोडको माथि ब्रिजबाट म हिँडिरहेको छु, रोड क्रस गर्ने क्रममा छु र यो ब्रिज एउटा पोलले यो ब्रिज चढाएको छ होला सायद, यस्तै देखिन्छ। र आगे पछि, अगाडि पछाडि कोही पनि छैन, एकदम सुनसान छ यहाँ। र तैपनि तपाईँहरूको लागि भनेर म जाँदैछु ग्लोरी गार्डन, दुबई गार्डन ग्लोमा। यहाँनिरबाट पनि हामी देख्न सक्छौँ दुबई फ्रेमको दृश्य। तपाईँले जहाँबाट पनि देख्न सक्नुहुन्छ दुबई फ्रेमलाई। र यति मात्रै हो, तपाईँहरू भित्र र माथि टप फ्लोरमा गएर हेर्नको मजै अर्को छ, मजै अर्को छ पुरा दुबई। यहाँबाट त यति राम्रो भ्यू देखिरहेको छ भने टप अफ the दुबई फ्रेममा जाने हो भने कति मनमोहक दृश्य देखेला, त्यो तपाईँ आफै इमेजिन गर्नुहोस्। व्यस्त सडकको माथि ओभरहेड बिचमा सुरक्षाको लागि यति ठुलो वाल र सिसाको लगाइदिएको छ। यही दृश्य दुबई ग्लोरी गार्डनको दृश्य। हामी दुबई ग्लोरी गार्डनमा आइपुगेका छौँ र यिनै दृश्य हुन् डाइनोसर। यहाँ डाइनोसर पनि हामी देख्न सक्छौँ। डाइनोसर पार्क तथा ग्लोरी गार्डन यही हो ग्लोरी गार्डन। भित्र जानको लागि 50 दिरहम लाग्छ भने बाहिरबाट हामी हेरिरहेका छौँ र यही डाइनोसरको दृश्य, इभिनिङको दृश्य दुबई फ्रेमको र दुबई जाबेल पार्कबाट लिइरहेको यो दृश्य हो। यो दृश्य हो तपाईँहरूमाझ देखाइरहेको छु र यिनै दृश्यहरू तपाईँहरूको लागि भनेर